गर्नु।
विश्व भूगोलको हामी पढ्नेछौँ। विश्व भूगोलको हामी कुन पढ्दैछौँ भन्दाखेरि भौतिक भूगोल, मानव भूगोल, आर्थिक भूगोल।
छैन, अलिअलि आएर के गर्नु, झर्र पानीको।
भौतिक भूगोल, भूगोल तीन प्रकारका हुन्छन्, जसलाई भौतिक भूगोल भन्छ, मानव भूगोल भन्छ, आर्थिक भूगोल भन्छ।
ऊ के अरे
भौतिक भूगोल भनेको के हो? भौतिक भूगोल भनेको जस्तै
आमाहरूकोमा भत्ता गराउनु गराइदियो गराइदियो भने ऊ 70 बिना हुँदैन भन्दाखेरि त
भौतिक भूगोल भनेको के हो त्यो चाहिँ बुझ्नु पर्यो है।
हुँदैन।
भौतिक भूगोल अब भूगोलको बारेमा यो
अरू 60को पनि बनाएँ, हाम्रो चाहिँ बनाइदिएको छैन।
भूगोलको बारेमा बुझ्नु पर्यो। यहाँ भूगोल थुप्रै प्रकार, यहाँ पृथ्वी छ, पानी छ, सम्पूर्ण कुराहरू छ।
अनि अरूले भनेर भनेको भन्नुहुन्छ।
अब यो भूगोलको पिता भनेर कसलाई चिनिन्छ त्यो पनि बुझ्नु पर्यो। भूगोल, विश्व भूगोल हामी यो प्री क्वालिफिकेसनको लागि पढिरहेको छौँ। प्री क्वालिफिकेसन सिरिज पनि हुन्छ भनेपछि म त्यस्तै 10-15 मिनट पढाउँछु र आफू एक्नोलेज गर्छु, विचार गर्छु कसरी चाहिँ पढ्ने रहेछ भनेर।
हजुर,
प्री क्वालिफिकेसनको लागि हामी पढ्दैछौँ।
त्यही त नागरिकता पनि भएको मैले सोधेको, वडामा सोधेको, अहिले भएको।
प्री क्वालिफिकेसनको लागि पढ्दैछौँ भने अनि
बाउ त के अरे 12 सालले त एक वर्ष
प्री क्वालिफिकेसन पढिदिरहेको छौँ। अनि यसको फादर अफ
12 सालले अरे।
इराटोथेनस है, father, who is the father of geography भन्यो भने इराटोथेनस है,
ए त्यो त पढ्दैछ त,
इराटोथेनस हो,
नाम पढेको बोल्नु
इराटोथेनिस होइन। अनि ग्रिसको साइरेनमा जन्मेको ईसा पूर्व 2 सुन्छ, अलिअलि सुन्छ।
सुन्दैन। उता
रेकर्डिङ भएपछि सजिलो आफूलाई। अब ल ल अब सेटअप मिल्यो, अब पढौँ। इराटोस्थेनिस होइन, इराटोस्थेनिस है, इराटोस्थेनिस है, Who is the father of Eratosthenes? उनको ग्रिसको साइरन, ग्रिस साइरन भन्ने ठाउँमा जन्म भएको थियो है। ग्रिस साइरनको हाल लिबियामा चाहिँ जन्म भएको थियो। अहिलेको चाहिँ लिबिया ग्रिस साइरन भन्ने ठाउँ थियो पहिले नै, ईसा पूर्व 2076मा होइन भएको थियो भने मृत्यु 2000 ईसा पूर्व 2076 है, 2076मा ईसा पूर्व होइन, ईसा पूर्व 2000 194मा चाहिँ अलेक्जेन्ड्रिया राजधानीमा भएको थियो। अलेक्जेन्ड्रिया इजिप्टको राजधानी टोलेमिपालामा भएको थियो है। अलेक्जेन्ड्रिया भन्ने ठाउँमा, अलेक्जेन्ड्रिया भन्ने ठाउँमा चाहिँ मृत्यु भएको थियो है। इजिप्टको राजधानीको टोलेमिपाला, टोलेमिपाला है, इजिप्टको क्यापिटल टोले, इजिप्टको क्यापिटल है, क्यापिटल सिटी टोलेमिपियामा, टोले मोपिया के भन्छ, टोले मिपाला, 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 टोले मिपाला, एलेक्जेन्ड्रिया भन्ने ठाउँको टोलेमिपाला भन्ने ठाउँमा है। बुझ्नु पर्यो है यो कुरा। अनि भौतिक भूगोल हुन्छ, यहाँनिर भौतिक भूगोल हुन्छ, भौतिक भूगोल हुन्छ, आर्थिक भूगोल हुन्छ, मानव भूगोल हुन्छ है। आर्थिक भूगोल हुन्छ, मानव भूगोल हुन्छ, यो पढ्नु पर्यो। आर्थिक, मानव भूगोल, मानव भूगोल म बुझाइदिन्छु है, मात्र म लेखेको म बुझ्नु पर्यो क्या, हामी बुझ्नु पर्यो। मेन त हामीले बुझ्नु चाहिँ पर्यो होइन, बुझ्नु पर्यो मेन, अनि त्यसपछि त भइगयो। हामी धेरै भास्ट कुराहरू पढ्दैनौँ, सामान्य कुराहरू पढ्छौँ, तर त्यसलाई डिटेलली रूपमा पढ्छौँ है, भास्ट कुराहरू होइन। अब डिस्क्रिप्सन भनेको अर्थको, भूगोल भनेको अर्थको डिस्क्रिप्सन हो भने त सबैलाई थाहा छ। Description of earth is also called geography होइन। अनि पृथ्वीको अर्थ डिस्क्रिप्सन, डिस्क्रिप्सन अफ अर्थ, इराटोथेनिसलाई चाहिँ फादर अफ जियोग्राफी भन्नुपर्छ है, सोध्छ तपाईँहरूलाई, विभिन्न अप्सन हुन्छ। हामीले यो जसरी भने यो ब्याङ्किङको प्रि क्वालिफिकेसन चाहिँ तोड्नै पर्छ कि, मतलब यो पासै गर्नु, विभिन्न संस्थानको हो, यो पास गर्नै पर्छ जसरी भए पनि है, यो जसरी भए पनि पास गर्नु पर्यो। पृथ्वीको परिधि पत्ता लगाउनु, इराटोथेनिसको उपलब्धिहरू के के हुन् भन्दा पृथ्वीको परिधि पत्ता लगाउनु, भूगोल शब्दको पहिलो प्रयोग गर्ने, आधुनिक वर्षको अवधारणा, पृथ्वी कक्षको झुकाइ पत्ता लगाउनु है, त्यो हो क्या। पृथ्वीको परिधि पत्ता लगाउनु, कति हेमिस्फायर के के हुन्छ नि सर्कलको कुराहरू, परिधि सर्कमस्टान्सेस भएन, सर्कमफ्रेन्सेसहरू होइन, त्यस्तो कुराहरूको परिधि, अब परिधि, अब आदि हेमिस्फायर आदि कति हुन्छ, यसको आदि कति हुन्छ होइन। अब पाइले भाग गर्छ नि 22/7 वाला टाइपको, त्यस्तो त्यस्तो कुरा हो क्या। त्यसको परिधि, भूगोल शब्दको पहिलो प्रयोग गर्ने, भूगोल शब्दको है, शब्दको चाहिँ पहिलो प्रयोग गर्ने उसका उपलब्धिहरू हो होइन। अधिक वर्षको अवधारणा होइन, पृथ्वी कक्षको झुकाइ पत्ता लगाउनु, विभिन्न कुराहरू छन् क्या, जुन चाहिँ हामीले थाहा पाउनु पर्ने नै हुन्छ। किनकि यो भनाइ कसले, यो उपलब्धि कसले उपलब्ध गरेका थिए भन्दाखेरि इराटोथेनिसले उपलब्धि, इराटोथेनिसको उपलब्धिहरू हुन् भनेर भन्न सक्नु पर्यो होइन। त्यहाँनिर सही चुज गर्नु भनेर आउँछ, तपाईँले चुज गर्नु सक्नु पर्यो होइन। र इक्जाम भनेको ट्रिकी नै हुन्छ। पोहोर साल त सजिलै क्वेसन मैले पाएँ भने यता छेउतिर हालिदिन्छु। मैले एकजना साथीको मागेको थिएँ र त्यो साथीले चाहिँ के लेख्न बिर्सेर के पनि लेख्नु पर्छ है तपाईँहरूले। अब यो प्रि क्वालिफिकेसन सिरिजमा म चाहिँ अब हप्तामा एक दुईवटा, अब हप्तामा हुन्छ कि अब दिनदिनै पनि हुनसक्छ यो सिरिज। अब आज यो फर्स्ट सिरिज भयो, प्रि क्वालिफिकेसन सिरिज हुन्छ र प्रि क्वालिफिकेसन सिरिजमा जसरी भए पनि तपाईँहरूलाई एउटा भिडियो चाहिँ प्रोभाइड, हप्तामा दुई तिनवटा भिडियो चाहिँ प्रोभाइड गर्ने मेरो सङ्कल्प जस्तै होला होइन। किनकि म पनि होला भनौँ न, किनकि म पनि बिबिएस सेकेन्ड इयरको इक्जामको तयारी गर्नुपर्छ, यता घरको कामहरू पनि हुन्छ, अनि अलिकति नभ्याउन सक्छ, त्यसमा चाहिँ म क्षमा प्रार्थी छु। र बुझ्नुभयो, एलेक्जेन्ड्रियाको इजिप्टमा क्यापिटलमा चाहिँ डेथ भएको है, यो डेथ भएको यो चाहिँ 194मा है, ईसापूर्व 194, ईसापूर्व, यहाँ ईसापूर्व लेखेर मैले 194 लेख्न भुलेछु। 194मा, ईसापूर्व 194मा, 194। यो चाहिँ जसरी भए पनि पास गर्नुपर्छ है। हामीले बिबिएसको पढाइलाई पनि सँगै लानु पर्यो, सबै कुराहरूलाई मेन्टेन गरेर लानुपर्छ जस्तो लाग्छ है। विश्वको पहिलो नक्सा 6औँ शताब्दीमा ग्रिसमा एनाक्सिम्यान्डरले बनाएका थिए है, एनाक्सिम्यान्डरले बनाएका विश्वको पहिलो नक्सा 6औँ शताब्दीमा, विश्वको पहिलो, यो मेटाइदिउँ है, यो जन्म है इराटोथेनिसको ग्रिसको साइरन भन्ने लिबिया ठाउँमा जन्म भएको 276 ईसा पूर्वमा भएको थियो। ईसा पूर्व 194मा चाहिँ मृत्यु भएको थियो। यो इजिप्टको टोले मणिपाला भन्ने ठाउँमा चाहिँ टोले मणिपाला, मिपाला, सरी मिपाला, टोलेमिपाला भन्ने ठाउँमा चाहिँ मृत्यु भएको थियो भनेर याद गर्नु पर्यो तपाईँहरूले है। र मेटिदिउँ। ल मेटाइदिएँ है मैले। भौतिक भूगोल हुन्छ है, भौतिक भूगोल हुन्छ। भूगोल कतिवटा हुन्छ भनेर सोध्छ। अब भौतिक भूगोलभित्र के पर्छ, मानव भूगोलभित्र के पर्छ, आर्थिक भूगोलभित्र के पर्छ भन्ने बिस्तारै नै चर्चा गरौँला होइन। त्यसमा ठुलो कुरो भएन, तर हामी सामान्य तर डिटेललीमा पढ्ने गर्छौँ, इक्जाम ओरिएन्टेड भएर है। इक्जाम ओरिएन्टेड भएर म पढाउने नै छु, त्यसमा केही चिन्ता लिनुपर्ने छैन है। ल अलिकति देखेछ कि मलाई पनि देख्नु पर्यो नि त होइन, तपाईँहरूसँग इन्ट्रेक्सन गर्नु पर्यो। अनि ल अनि भूगोलको वैज्ञानिक नक्सा निर्माण है, भूगोलको वैज्ञानिक साइन्टिफिक म्याप निर्माणमा पनि उसको छ है, उपलब्धिहरू छ है इराटोथेनिसको। अनि आधुनिक भूगोल पिता भनेर जर्मनका कार्ल रिटरलाई पनि, कार्ल रिटर कति 1779देखि 1800मा चाहिँ 1700 यो तर तपाईँहरूलाई थाहा होला, जर्मनका कार्ल रिटर, जर्मनका कार्ल रिटर है, जर्मनका कार्ल रिटर। यो सामान्य कुराहरू चाहिँ गरिदिउँ न होइन, सल्भ गरिदिउँ। अनि धेरै कुरा हामी पढ्दैनौँ, धेरै होइन, धेरै कुरा पढ्दैनौँ आज, सामान्य कुराहरू पढ्नेछौँ। फेरि अब यसलाई नै यही कुरालाई भोलिसम्म लाउँला, अर्को कुराहरू पनि बिस्तारै बिस्तारै अब इम्पोर्टेन्ट कुराहरूलाई स्क्यान गर्दै पढ्नेछौँ। अब आर्थिक भूगोल, सामाजिक भूगोल, मानव भूगोलको कुराहरू त बिस्तारै बिस्तारै आइहाल्छ होइन। त्यसमा कुरो म तपाईँलाई अहिले चाहिँ भन्दिनँ। भौतिक भूगोल, मानव भूगोल भनेको के हो, आर्थिक भूगोल भनेको के हो भनेर चाहिँ अहिले म भन्दिनँ, किनकि त्यसको कुरा पछि आउँछ। यहाँनिर उपलब्धिहरूको कुराहरू पढौँ। अनि त्यसपछि सूर्य र बिचको दूरी भनेपछि यो हामीले आधुनिक भूगोलको पिताको जर्मनको कार्ल रिटर एनेक्सिमेन्डरले बनाएको जस्तो ग्रिसमा पहिलो विश्वको नक्सा 6औं शताब्दीमा पहिलो यो जर्मनको के थिए हामी आधुनिक भूगोलको पिताको जर्मनको कार्ल रिटर, जर्मनको कार्ल रिटर, कार्ल रिटर भन्ने, कार्ल रिटर, जर्मनको कार्ल रिटर भन्ने रहेछ। कार्ल रिटरको जन्म 1779, 1779, 1779मा जन्म भएको थियो र 1859मा कति 1859मा मृत्यु भएको थियो, मृत्यु भएको थियो। कार्ल रिटर चाहिँ विश्वको छैठौँ सिक्स वर्ल्ड के भन्छ वर्ल्डको म्याप यो छैटौँ शताब्दी है, सेन्चुरी शताब्दी छैटौँ शताब्दीमा चाहिँ वर्ल्डको म्याप बनाउने कार्ल रिटर के भन्छ सिक्स वर्ल्डमा भन्छ, सरी उन चाहिँ आधुनिक भूगोलको पिता, सरी यो मेटाइदिउँ। उहाँ चाहिँ आधुनिक भूगोलको पिता है, आधुनिक भूगोलको पिता भनेर पनि चिनिन्छ कार्ल रिटर भन्ने मान्छे। यतिमा जन्म भयो अनि यतिमा मृत्यु भयो होइन, त्यो भयो। अलिकति यसमा कन्फ्युजन पनि छ। विश्वको पहिलो नक्सा छैटौँ शताब्दीमा एनेक्सिमेन्डरले बनाएको है, एनेक्सिमेन्डर, एनेक्सिमेन्डर, एनेक्सिमेन्डर।
म्यान्डरले बनाएका थिए। विश्वको पहिलो नक्सा, विश्वको पहिलो नक्सा, विश्वको पहिलो नक्सा, पहिलो नक्सा छैटौँ शताब्दीमा, छैटौँ शताब्दीमा, छैटौँ शताब्दीमा सेन्चुरीमा बनाएका थिए। अनि यही हो आजका लागि, यति नै पढौँ। विश्वको पहिलो नक्सा, विश्वको पहिलो नक्सा है। त्यसपछि हेर्दा ल आजको लागि यति नै हामी समापन गरौँ क्लास। अब भोलि इराटोस्थेनिसको उपलब्धिहरू अब के के हुन् त भन्दाखेरि पृथ्वीको परिधि पत्ता लगाउनु, भूगोल शब्दको प्रयोग, अनि त्यसपछि अधिक वर्षको अवधारणा, पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउनु, भूगोलको वैज्ञानिक नक्सा निर्माण, सूर्य र पृथ्वी बिचको दूरी पत्ता लगाउनु, अध्ययनका लागि अक्षांश र देशान्तर, अक्षांश र देशान्तरको कुराहरू पत्ता लगाउने जस्ता कुरा, जस्ता प्रतिपादन ग्रिक अल्फाबेटको कस्तो भन्दाखेरि भूगोलको के अक्षांश र देशान्तर, लङ्गिट्युड र ल्याटिट्युड भन्छ त्यसलाई चाहिँ। ग्रिक अल्फाबेटको दोस्रो अक्षर बिटा उपाधि समेत पाएका, ग्रिक अल्फाबेटका दोस्रो अक्षर बिटा यिनको गणितको अल्गोरिदम सूत्रलाई sieve of Eratosthenes.